दर्शकवृन्द, गोर्खा भूकम्प पछिको पुनर्निर्माण अभ्यासले हामी नेपालीलाई धेरै कुरा सिकाएको छ। निजी आवास पुनर्निर्माणमा करिब 86% प्रगति प्राप्त भएसँगै भूकम्प प्रभावित जिल्लाहरूमा बलियो घर निर्माणको कार्यक्रम बिस्तारै सकिँदैछ। तर यस बीचमा हामीले आर्जन गरेका ज्ञान र सिपलाई अन्य जिल्लाहरूमा पनि विस्तार गर्दै भावी दिनहरूमा पनि यही प्रविधिलाई कार्यान्वयन गर्दै सुरक्षित नेपाल निर्माणको अभियान आरम्भ गर्न जरुरी छ र हामीले सुरक्षित नेपालको यो अभियान सुरु गरिसकेका छौँ। नमस्कार, कार्यक्रम बलियो घर सुरक्षित नेपालमा आज हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछिल्लो पटक सङ्कलन गरेको गुनासोको कार्यान्वयन कहाँ पुग्यो भन्ने विषयमा केन्द्रित हुँदैछौँ। सुरुमा यो रिपोर्ट।
एक वर्षसम्म यहीँ भैँसी बनाएको ठाउँमा बसेँ, गोठ बनाएर घर बनाउन इँट पोलेर त्यहीँ राखेको थियो। अनि उनीहरूको त्यो बारी बेच्यो, बारी बेचेपछि तिमीहरूलाई अब कहाँ बस्नु हो बस, हामी यहाँ नाप्नु पर्यो, आफूले जग्गा कमाउनु पर्यो भने चाउहरू कराउन आयो। अनि यहाँ बनाएर अनि यहाँ बसेको।
रिता नापितको घरका लागि 3 पटकसम्म गुनासोको फारम भरिसकियो।
सबैको रातो कागज छ, हाम्रो रातो कागज छैन। गाविसमा भन्यो भने हामीले भनेको छु, आउँछ आउँछ भन्थ्यो सचिवले, कतिचोटि भर्ने, नामै निस्किँदैन, आउने हो कि नआउने हो।
यिनलाई पुरानो घर पनि त्यति सुरक्षित लाग्दैन र नयाँ घर बनाउन पनि सहज छैन।
सधैँ त्यो पुरानो घरमा बसेर निर्वाह चल्दैन नि। अब बनाऊ भने यो भर्केर बनाऊ भने पैसा छैन, खाउँ कि बसौँ कि घर बनाउँ कि।
गुनासोको समस्या चाहिँ एकदमै धेरै छ। गुनासोमा परेको छ उहाँहरू त्यो चिसो त्यो जस्ताहरूमा टहराहरूमा चाहिँ अझै बस्दै आइरहनु भएको छ हैन। घर बनाउन थाल्नुहोस् न त, गुनासोमा परेको छ, आउँछ तपाईँहरूको भन्दाखेरि मान्नुहुन्न, किनभने अब आउने नआउने निश्चित छैन। अब घर बनाउला, ऋण खोजौँला, तर तिर्नको लागि त्यही 3 लाख भने नि आएन भने कसरी हामी कसरी बाँच्ने पछि भन्ने जस्तो कुराहरू गर्नुहुन्छ।
काम गर्दा अनेक खाले समस्या आउँछन्, चुनौती आउँछन्। काममा कतिपय उत्साहित हुन्छन् भने कतिपय कुरामा केहीको चित्त दुखाइ पनि हुन सक्छ। यसै कुरालाई ध्यानमा राखी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी गुनासो सुन्ने र तिनको समाधान गर्ने संयन्त्रको व्यवस्था समेत गरेको थियो, जसका लागि गुनासो व्यवस्थापन कार्यविधि बन्यो। प्राविधिकहरू घर घरमा सर्वेक्षणका लागि पुगे।
हामीले सुरुमा 72 सालको माघदेखि नै सर्वेक्षण गऱ्यौँ र त्यो 74 सालसम्म हाम्रो निरन्तर रह्यो। क्रमशः विभिन्न चरणमा हामीले गऱ्यौँ। अति प्रभावित जिल्लाहरूमा पूर्णगणनाको रूपमा गऱ्यौँ भने कम प्रभावित जिल्ला र काठमाडौँ उपत्यकामा त्यो भेरिफिकेसन मोडलको आधारमा गऱ्यौँ होइन। त्यसपछि नै जब लाभग्राही सूची हामीले प्रकाशन गर्न थाल्यौँ त्यस पश्चात नै हामी तपाईँको यो गुनासो निरन्तर रूपमा लिइरहेका छौँ।
फिल्डदेखि यहाँ ल्याउनलाई चाहिँ हामीले पहिला हाम्रो पुनर्निर्माणको टिमबाट चाहिँ हाम्रो इन्जिनियर साथीहरूलाई चाहिँ हामीले पहिला ओरिएन्टेसन दिन्छौँ। फिल्डमा गएर चाहिँ डाटा कसरी सङ्कलन गर्ने, त्यहाँ चाहिँ कसको सहयोग लिने, डाटालाई चाहिँ फिल्डबाट चाहिँ ट्याबमा कसरी राख्ने, त्यसपछि पुनर्निर्माण कसरी पठाउने भन्ने हामी सबै पहिला ओरिएन्टेसन दिएर उहाँहरूलाई चाहिँ पूर्ण सेफ्टी सेक्युरिटीको कुरादेखि लिएर सबै जानकारी गराएर उता पठाउँछौँ। उहाँबाट फिल्डबाट सर्वे भएर आइसकेको डाटालाई हाम्रो यहाँ सिस्टममा राखेर त्यसपछि हामीले काम सुरु गरेको।
अहिले यहाँ प्राधिकरणले पछिल्लो पटक गरेको सर्वेक्षणबाट प्राप्त विवरणको समीक्षा हुँदैछ।
मैले चाहिँ अहिले यो खोटाङको हलेसी चुवाङ भन्ने नगरपालिकाको मैले एउटा रिभेरिफिकेसन गर्दैछु। कुमारी तामाङको एउटा यो पुरानो स्लिप चाहिँ यो छ, यसलाई मैले कपी गर्छु। यो अन्तिम पटक छुट तथा गुनासो भनेर एकचोटि सरकारले फेरि निकालेको नोटिस अनुसारको योभन्दा अघिल्लोचोटि पनि उहाँको यदि नाम परेको छ भने उहाँलाई हामीले केही गर्नु परेन, एकचोटि त्यसलाई मैले चेक गर्छु। जस्तै कि उहाँको यो लिस्टमा छैन, उहाँको गुनासोमा नाम परेको रहन्छ, गुनासोबाट पनि लाभग्राही हुने सिस्टम छ, उहाँको नाम परेर रहन्छ। अब मैले यसलाई फेरि अर्कै ठाउँमा गएर उहाँको घर चाहिँ कस्तो थियो त योभन्दा अगाडि सर्वेयरले ठाउँमा पुगेर खिच्दाखेरि यहाँ कुमारी तामाङ, कृष्ण तामाङ भन्ने नै छ रेस्पोन्डेन्ट। यो अहिलेको यो सर्वे चाहिँ मिल्यो, उहाँले अगाडि नै गरिसक्नु भएको रहेछ होइन। अब हामीले यहाँ घर कस्तो छ, प्रकृति घरको फोटो मिल्छ कि मिल्दैन, उहाँले नयाँ घर बनाउनु भयो कि अथवा हुन्छ नि पहिला कस्तो थियो अहिले कस्तो छ, यो ड्यामेज ग्रेडहरू कस्तो छ, पहिला के के पार्टहरूमा भत्कियो त भनेर चाहिँ यो घरको मोटामोटी विवरणहरू यसमा देखिन्छ। यो म्याट्रिक्स भन्छ यसलाई होइन। अनि त्यसपछि यसमा हामीले एकचोटि खोलेर हेर्छौँ कतिको क्षति छ यो घरमा, कहीँ क्र्याक स्र्याक भएको देखिन्छ कि। मोटामोटी सबै कुरा त स्थानीय तहको डाटा अनुसार नै हुन्छ। यहाँबाट चाहिँ हामीले चाहिँ मिलाएर केही छ कि प्रब्लम छ कि भनेर हामीले पुरानो स्पेसल्ली रिभेरिफिकेसन केसलाई चाहिँ हामीले यहाँ बसेर हेर्नुपर्ने हुन्छ। यसमा खासै पुरानोमा नि क्षति देखिँदैन। अब अहिलेकोचोटि सर्वे हुँदाखेरि चाहिँ फोटोमा चाहिँ यो सानो सानो रेसा रेसा जस्तो देखिन्छ, तर यो क्र्याक चाहिँ हेर्ने यो पानी चुहेको हो, सामान्य क्षति भएको छ, यसलाई सामान्य मर्मत गरे पुग्छ भन्ने छ होइन। पुरानोमा पनि अहिलेकोमा चाहिँ आवश्यक छैन भन्ने देखिन्छ होइन। यो दुइटै केस हेर्दाखेरि चाहिँ पुरानो र अहिले हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब हामीले पुनर्निर्माण लाभग्राही अथवा प्रबलीकरणमा राख्नुपर्ने आवश्यक देखिँदैन। ठुलो ड्यामेजहरू केही पनि छैन। यसलाई चाहिँ आइदर प्रबलीकरण अथवा पुनर्निर्माणको लागि चाहिँ आवश्यक छैन भन्ने हामीले यसलाई पठायौँ सर्भरमा। अब यही अनुसार अब कुन कुन लटमा हामीले लिस्टहरू निकालेको हुन्छ। अब अर्को लटमा चाहिँ उहाँको चाहिँ त्यही अनुसारको उहाँको जान्छ विवरण।
मेन कुरा त उहाँहरूको घर साँच्चीकै भत्केको छ कि छैन भनेर चाहिँ त्यो किसिमको चाहिँ एउटा एभिडेन्स जस्तो, प्रुफ जस्तो किसिमको हुनुपर्छ। त्यो भयो भने त उहाँहरूले पाउनुभयो। जस्तो अघि हेर्नुभयो नि, धेरै जस्तो चाहिँ यस्तो खाली जग्गामा त हामीलाई त्यो घर छ कि उनीहरूको खेत हो कि के हो भने, बारी हो कि के हो भनेर हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले चाहिँ हामीलाई अब यही ठाउँमा घर छ भनेर थाहा भएन नि त, त्यही भएर लाभग्राही पर्नु भएन।
फर्स्ट प्रायोरिटी चाहिँ यही ग्रिभेन्सलाई नै दिइरहेको छ। त्यो भएर नि यो 40-50 जना इन्जिनियर हुन्छन्, बिहान 9 बजेदेखि बेलुका 5 अथवा त्योभन्दा बढी समयसम्म बसेर काम गरि नै रहनु भएको छ। दिनमा लगभग 4000 डाटा रिभ्यू भइ पनि रहेको छ।
गुनासो सङ्कलन गरिने माध्यम दुईटा छन्, एउटा निवेदन र अर्को विद्युतीय माध्यम। यिनै माध्यमबाट स्थानीय तह र जिल्ला हुँदै प्राधिकरणको केन्द्रीय सूचना व्यवस्थापन प्रणालीसम्म आइपुगेका गुनासोहरू फर्छ्यौट गरिन्छन्।
सम्बोधनको अवस्था हेर्ने हो भने अहिलेसम्म हामीले करिब 4 लाख गुनासोहरू चाहिँ फर्चौट गरिसकेको अवस्था छ र पछिल्लो पटक चाहिँ हामीले अझै पनि केही व्यक्तिहरू छुटेका छन्, वास्तविक पीडितहरू अनुदान पाउनबाट वञ्चित छन् भन्ने हाम्रो स्थानीय तह लगायत सबै सरोकारवालाहरूको कुरो रहिसकेपछि, माग रहेपछि हामीले गएको चैतदेखि असारसम्म विशेष गरिकन केही छुटपुट जिल्लामा साउनसम्म पनि गऱ्यौँ। हामीले सर्वेक्षण गरेर त्यसबाट 1,90,000 विवरण प्राप्त गऱ्यौँ र त्यसलाई अहिले विश्लेषण गरेर नतिजा निकाल्ने क्रममा छौँ।
सर्वेक्षण पछिको प्राधिकरणको निर्णयका आधारमा कसैले म वास्तविक लाभग्राही हुँदाहुँदै पनि गैर लाभग्राहीमा परे भन्ने महसुस गर्छन् भने उनीहरूले पुनः आवेदन दिन पाउने व्यवस्था छ।
ऐन बनाउँदाखेरि र यो समिति फर्मेसन गर्दा सरकारले पनि सोचे हुनसक्छ, कतिपय कुराहरू प्रशासनिक हिसाबमा त्रुटिपूर्ण हुन सक्छन्, त्यस्ता कुराहरू चाहिँ यहाँबाट करेक्सन होस् भनेर समिति बनाएको हो। अब त्यहाँ आउँदाखेरि चाहिँ अधिकांश इन्जिनियरहरू जिल्ला जानुहुन्छ सर्वेको लागि, उहाँहरूले कतिपय घरहरूको स्पष्ट त्यसको विवरण पनि ल्याइदिनुहुन्न अथवा फोटो पनि गरिदिनुहुन्न अथवा एउटा भएको घर अर्काको चाहिँ देखाइदिएर आउनुहुन्छ। त्यो खालको त्रुटि भएर आएका कुराहरू चाहिँ हामीले अधिकांश ती कुराहरू चाहिँ हेर्छौँ।
यस्तै समस्या कागेश्वरी मनोहरा स्थित आलापोटकी सरस्वती खड्काले पनि भोगिरहेकी छिन्।
जुन बेला पनि त्यही घरको मात्रै फोटो देखाउँछ, जुन बेला पनि त्यही घरको फोटो देखाउँछ। घरको भत्किया घर बसेर फोटो खिच्दा पनि त्यही घरको आयो भन्छन्, त्यही घरको आयो भन्छन्। जुन बेला खिचायो नि यही घरको आयो, तपाईँको बस्ने बास रहेछ। अब बस्ने बासै थिएन हामीलाई, यत्रो सारा संसारले थाहा छ अरे बास भएको र नभएको त। अनि बनाउनु परिहाल्यो नि, ऋण गरेर भए पनि बनाउनु परेन, बस्न त पऱ्यो नि जसरी। कहिले आउँछ भन्ने थाहा छैन, अहिलेसम्म एक सुको पाएको छैन हामीले।
पुनर्निर्माणले पठाएको प्राविधिकहरू जति पठाउनु भयो उहाँहरूको कारणले गर्दा छुटेको हो नि त। जो वास्तविक भूकम्प पीडित त छुट्टी नहुने, उहाँहरूले चाहिँ के गरी छुट्नुभयो तपाईँ भनेर क्लियर भएर चाहिँ एउटा स्थानीयसँग अब समन्वय गरेर जानुभयो भने चाहिँ अब मलाई छुट्टिन्छ भन्ने त लाग्दैन।
दर्ता भएका कुल 6000 मध्ये प्राधिकरणको पुनरावेदन समितिले हालसम्म 1520 थान मुद्दा फैसला गरिसकेको छ। यसबाट 70 जना पूर्ण लाभग्राहीमा र 31 जना प्रबलीकरण लाभग्राहीमा समावेश भएका छन्।
रिमोट रिमोट क्षेत्रबाट पनि आउनुपर्ने हुन्छ, केन्द्रमा आइपुग्ने समस्या आउनसक्छ भनेर हामीले यसलाई अलिकति कार्यविधिगत रूपमा चाहिँ सरलीकृत गरेर सम्बन्धित जिल्लामा नै मुद्दा दर्ता गर्ने व्यवस्था गरेका छौँ। त्यो मुद्दा यहाँ आएर यहाँ हाम्रो यहाँको मूल ढड्डामा दर्ता भइसके पछाडि त्यसको प्रक्रिया हामी सुरु गर्छौँ। यहाँ आइसके पछाडि चाहिँ उहाँहरूको पुनरावेदन आएपछि हामी त्यस पछाडि चाहिँ तपाईँहरूले के कारणले उहाँहरूलाई नदिने गरी निर्णय गर्नुभयो भनेर प्राधिकरणसँग सोध्छौँ, पहिला जवाफ लिन्छौँ। अनि उहाँहरूले त्यसको जवाब पठाउनुहुन्छ हामीलाई, यो कारणले उहाँले नपाउने भनेर हामीले निर्णय गरेका हौँ भनेर। त्यस पछाडि उहाँहरूको हेर्दाखेरि स्थलमै गएर हेरिदिनु पर्ने हुन्छ कि अथवा अरू केही कागजहरू बुझिदिनु पर्ने छ कि, त्यो बुझ्नको लागि त्यो प्रक्रियाहरू हामी सुरु गर्छौँ। उहाँहरूको एमआइएस रिपोर्ट हुन्छ, जुन उहाँहरूले सम्बन्धित स्थलमै गएर फोटो खिचेर त्यहाँको सम्पूर्ण डिटेल त्यहाँको उहाँको पारिवारिक विवरणसहित लिएर आउनुहुन्छ, त्यो पनि हेर्छौँ। र उहाँहरूले पुनरावेदनमा आफ्ना कुराहरू राख्नुभएको हुन्छ, त्यो कुराहरू पनि हेर्छौँ। उहाँहरूको अरू डकुमेन्टहरू पनि हामी हेरेर अनि पाउने खालको रहेछ भने हामीले यहाँबाट दिने पनि गरेका छौँ।
प्राधिकरणका अनुसार गुनासो सुन्ने र सम्बोधन गर्ने अन्तिम मौका यही हो।
गुनासो त हामीले लिँदैनौँ। अब गुनासो लिने क्रम हामीले गएको जेठदेखि नै बन्द गरिसक्यौँ। अन्य प्रकारका गुनासो लिन्छौँ, तर लाभग्राहीमा सूचीकृत हुन पाऊँ वा मेरो सर्वेक्षण चाहिँ छुट्यो, म लाभग्राही हुनुपर्छ भन्ने खालका गुनासोहरू अब लिन बन्द गरिसक्यौँ, किनकि प्राधिकरण पनि अब पाँचौँ वर्षमा प्रवेश गरिसकेको छ र यो 4 वर्षसम्म हामीले बारम्बार अवसरहरू दियौँ। अब चाहिँ यस्ता खालका गुनासोहरू हामी लिँदैनौँ र यसरी अहिले सर्वेक्षण भएका व्यक्तिहरूलाई हामी यो पुस मसान्तसम्ममा चाहिँ लाभग्राही पहिचान गरिसकेर, अर्थात् अब जे हुने हो उहाँहरूको लाभग्राही पर्ने हो वा गैर लाभग्राही हुने हो जे हो, उहाँहरूको विश्लेषण गरेर नतिजा हामी दिइसक्छौँ। र त्यस्ता व्यक्तिलाई चाहिँ हामीले माघ मसान्तसम्म पहिलो किस्ता, वैशाखसम्म दोस्रो किस्ता र असारसम्म चाहिँ तेस्रो किस्ता लिने गरी त्यो एउटा समय सीमा निर्धारण गरेका छौँ।
छुटेका सबै वास्तविक भूकम्प पीडित लाभग्राही सूचीमा समावेश हुन सके भने त घर बनाउने समय अझै छ, तर प्राधिकरणको अवधि सकिँदा पनि उनीहरू छुटिरहे भने सधैँका लागि छुट्ने डर छ।
सङ्कलित गुनासो फर्स्यौट गर्ने प्रक्रिया के हो? लाभग्राही कायम हुने नहुने मापदण्ड के हो? आफू लाभग्राही सूचीमा परेको नपरेको उनीहरूले कसरी थाहा पाउने र उनीहरूका लागि समयसीमा कस्तो छ? यिनै प्रश्नहरूको जवाफका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता गोपाल अर्याल। गोपाल सर, कार्यक्रम बलियो घर सुरक्षित नेपालमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
किन अझै पनि प्राविधिकहरूले छुटाइदिरहेछन् अथवा हामी छुटिरहेका छौँ भनेर अहिले पनि एनआरएमा गुनासो वडाबाट स्थानीय तहका जनप्रतिनिधि, गाउँपालिका अध्यक्षहरू अथवा गाउँ गाउँमा जाँदा अझै पनि लाभग्राहीहरूबाट गुनासो किन आइरहेको अथवा अवास्तविक परिरहेका छन् भनेर पनि फेरि उनीहरूबाट किन गुनासो आइरहेको होला?
यसका दुईटै पक्षहरू हुन्छन्। पार्टिसिपेटरी प्रोसेसबाट, ट्रान्सप्यारेन्ट प्रोसेसबाट प्राधिकरणले काम गरेको छ पहिलो कुरो त। त्यस कारणले गर्दाखेरि चाहिँ प्राधिकरण चाहिँ सम्बन्धित ठाउँमा पुगेर त्यो ड्यामेज एसेसमेन्ट गर्ने बेलामा पनि स्थानीय तहका पदाधिकारी, त्यहाँका स्थानीय भद्र भलादमी लगायतका सबै मान्छेहरूको सहभागितामा प्राविधिक एसेसमेन्ट गरेर चाहिँ यो सबै विवरण तयार भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ कोही पनि मान्छे चाहिँ भूकम्पबाट चाहिँ प्रभावित भएको मान्छे राज्यले उपलब्ध गराएको चाहिँ सुविधा लिनबाट चाहिँ वञ्चित नहोस् भन्ने हिसाबले नै हामीले काम गरेको हो। त्यति हुँदाहुँदै पनि काहीँ कतै चाहिँ कमी कमजोरीहरू रह्यो कि भन्ने कुरालाई केलाएर बारम्बार चाहिँ हामीले हेर्ने काम पनि गरेका छौँ। त्यसले गर्दाखेरि प्राधिकरणलाई के विश्वास छ भने यो प्रक्रियाबाट चाहिँ भूकम्पबाट वास्तविक रूपमा चाहिँ क्षति पुगेका व्यक्तिहरू, नागरिकहरू चाहिँ कोही पनि आइसोलेटेड हुनु हुँदैन भन्ने नै हाम्रो विश्वास हो।
अब स्थानीय तहका जनप्रतिनिधिले सिफारिस गरेको आधारमा मात्रै त हुँदैन,
स्थानीय तहका जनप्रतिनिधिले गरेको सिफारिस चाहिँ एउटा आधार हो, तर सोल आधार त त्यो हुन सक्ने कुरा भएन नि, त्यो एउटा आधार मात्रै हो।
कहीँ प्राविधिकहरूले कतै त्रुटि गरे कि हेर्ने क्रममा पर बसेर ऊ उसको फलानो घर हो फलानोको घर होइन भनेर कसैको गाउँलेको आधारमा, गाउँलेको बोलीको आधारमा मात्रै उनीहरूले चाहिँ सङ्कलन गरेर फर्के कि?
होइन, त्यस्तो त छैन। हाम्रा प्राविधिकहरू चाहिँ फिल्ड टु फिल्ड भिजिट गरेका छन्, घर घरमा गएर चाहिँ भिजिट गरेर दिएको कुरा हो। अब अवास्तविक भनेको त यो चाहिँ गुनासोको क्रममा आएका कुराहरू चाहिँ जसरी प्राधिकरणले चाहिँ हामीले मापदण्ड बनायौँ, आधारहरू बनाएर एसेसमेन्टका आधारमा जसलाई गैर लाभग्राही कायम गर्नु पर्यो नि, त्यसैले पनि त निवेदनहरू त केही अवास्तविक रहेछन् भन्ने कुरा त प्रमाणित गर्यौँ नि।
आफ्नो घर भत्केको छ, उसको काकाकोमा ठुलोबुवाकोमा बसेको छ, परबाट कसैले चाहिँ ऊ चाहिँ त्यही घरमा बसेको छ, ए उसको त घर छ रहेछ भनेर उसले चाहिँ यसको घर छ भनेर ऊ लाभग्राही होइन भनेर पठाइदिएको उदाहरण यहीँ हामीले कागेश्वरी मनोहराबाटै रिपोर्टिङ गरेर ल्याएको छौँ। भनेको त्यस्ता उदाहरणहरू छन् कि अझै पनि, अथवा यहाँहरूले भन्नुभयो नि कोही नछुटुन् है भन्दै गर्दाखेरि छुटिरहेका छन् कि?
भन्नाले त्यही त, त्यो कोही नछुटुन् भन्ने हिसाबले दिएकै कारणै हो। त्यही कारणले गर्दाखेरि हामी तेस्रो चरणसम्म पनि गुनासोलाई सम्बोधन गर्ने हिसाबले गुनासो लिने काम गऱ्यौँ नि त, त्यो प्रक्रियाबाट कोही वञ्चित नहोस् भन्नको निम्ति। त्यही त भोइस र स्वाइस त अहिले त नागरिकको तहमा चाहिँ सबैतिर गएको छ, मिडिया यहाँहरूले हेरिराख्नु भएको चाहिँ छ, जनप्रतिनिधिहरू उहाँहरूको बिचमा उहाँहरूका कुरा सुनिदिनको निम्ति पनि जानुभएको छ। त्यो कारणले गर्दाखेरि हामी अब्जेक्टिभ क्राइटेरियालाई पनि आधार बनाएर हेरिराखेका छौँ र त्यसरी चाहिँ नि गुनासै गर्नुपर्ने लेभलमा मान्छे छुट्नु भएको छ जस्तो चाहिँ हामीलाई चाहिँ लाग्दैन।
जसले जतिको गुनासो आयो नि करिब 1,89,000 जतिको आयो तेस्रो चरणको यो अहिले सङ्कलन गर्दाखेरि, त्यसमै छुटेको हुनसक्छ कि आइसक्यो गुनासो अब यति हो?
गुनासो त आइसक्यो। अब हाम्रो मूल्याङ्कन के हो भने गुनासो आउनुपर्ने जति गुनासो आइसक्यो। त्यस कारणले गर्दाखेरि अब चाहिँ अर्को कुरा के पनि छ भन्दाखेरि चाहिँ पुनर्निर्माण प्राधिकरण भनेको त एउटा चाहिँ स्पेसल एजेन्सी हो, यसको चाहिँ एउटा निर्धारित चाहिँ टाइम फ्रेम छ यसको काम गर्नको लागि। हामीसँग लगभग एक वर्षको कार्यावधि छ, त अर्को थप एक वर्ष चाहिँ कार्यावधि चाहिँ नेपाल सरकारले चाहिँ थप्न सक्ने सम्भावना मात्रै ऐनले देखाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्य समयावधिभित्र पनि सबै काम सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि र गुनासो सुन्नको निम्ति चरण चरण रूपमा चाहिँ हामीले चाहिँ पर्याप्त समय दिएको कारणले गर्दाखेरि अब लाभग्राही कायम गर्नको निम्ति गुनासो लिने विषयलाई चाहिँ हामीले चाहिँ क्लोज गरिसक्यौँ।
गुनासो रह्यो भने
प्राधिकरणको यो प्रक्रियाबाट पनि चाहिँ सम्बोधन भएन, म थप चाहिँ नि यसको बारेमा न्याय पाउनुपर्छ भन्ने कसैलाई लाग्छ भने उहाँहरू चाहिँ पुनरावेदनको प्रक्रियामा जान सक्नुहुन्छ। पुनरावेदनको प्रक्रियामा जानको लागि चाहिँ उहाँहरूले चाहिँ नि गैर लाभग्राही कायम गरेको चाहिँ एउटा पत्र लिनुपर्ने हुन्छ। त्यो पत्र हाम्रो चाहिँ जुन जिल्लामा रहेको चाहिँ प्राधिकरणको कार्यालय छ जिमाली, त्यहाँबाट उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ गएर ल मैले निवेदन चाहिँ दिएको थिएँ, म चाहिँ गैर लाभग्राही कायम भएँ भने म पुनरावेदनमा जानुपर्ने भयो, मलाई चाहिँ गैर लाभग्राही कायम गरेको पत्र चाहियो भनेर उहाँहरूले भन्ने बित्तिकै त्यो पत्र उहाँहरूले पाउनुहुन्छ। त्यो पत्र लिएर उहाँले गुनासो दर्ता पनि त्यहीँ गर्न सक्नुहुन्छ, गुनासो लिएर काठमाडौँ आउनु पनि पर्दैन।
पुनरावेदन दर्ता गर्ने भनेको पनि जिमालीकै कार्यालयमा हो।
जिमालीकै कार्यालयमा उहाँहरूले पुनरावेदन दर्ता गर्न सक्नुहुन्छ।
त्यसपछि प्रक्रिया के हो?
त्यसपछि त त्यो जुन एउटा चाहिँ पुनरावलोकन गर्नको लागि छुट्टै समिति रहेको चाहिँ छ, जुन हाम्रो एउटा अर्धन्यायिक निकाय हो, त्यो निकायले चाहिँ त्यसलाई फर्स्युट गर्छ, कार्यविधि छ, त्यसका आधारमा प्रक्रिया अगाडि बढ्छ।
कहीँ न कहीँ सम्भावना छ है, यस वास्तविक छुटिरहनु भएको छ भने पनि अझै पनि सम्भावना छ, तपाईँले त्यो प्रक्रियामा पनि जान सक्नुहुन्छ।
पुनरावेदन तहमै जानुपर्ने गरी चाहिँ कोही चाहिँ लाभग्राहीहरू चाहिँ छुट्नु हुँदैन भन्ने नै हाम्रो मूल विश्वास हो। तथापि त्यति हुँदाहुँदै पनि चाहिँ छुटेको अवस्थामा चाहिँ एउटा लास्ट भेन्टिलेसन चाहिँ त्यहाँ छ।
अब अहिलेको जुन हामीले गुनासो लियौँ, फर्स्योट गरिराखेका छौँ, त्यो चाहिँ म परेँ, म लाभग्राहीमा परेँ, म पूर्णमा परेँ, म आंशिकमा परेँ अथवा म परेन भन्ने कसरी थाहा पाउँछन् उनीहरूले?
त्यसको लागि चाहिँ के छ भने हाम्रो वेबसाइटबाट पनि हामीले अपडेट गरिराखेका छौँ। वेबसाइटमा चाहिँ गुनासोको प्रक्रियाबाट हामीले जुन किसिमको लाभग्राही कायम गरेका छौँ, लाभग्राही कायम गरेका व्यक्तिहरूको सूची हामी हाम्रो वेबसाइटमा पनि राखेका छौँ। अब जसको वेबसाइटमा एक्सेस छ उहाँहरूले त्यसरी प्राप्त गर्न सक्नुहुन्छ हेर्नको निम्ति। र मूल कुरा उहाँहरूले आफ्नो सम्बन्धित वडामा जानुपर्छ। हामीले कायम भइसकेका लाभग्राहीहरूको विवरण चाहिँ सम्बन्धित वडामा पठाउँछौँ र उहाँहरूले वडा कार्यालय मार्फत आफ्नो अथेन्टिक सूचना चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
भनेको अहिले जति फर्स्योट गरेका छौँ हामीले तेस्रो चरणको कति छ तथ्याङ्कगत हेर्ने हो भने 1,89,334 सङ्कलन भएकोमा
तथ्याङ्कगत रूपमा हेर्नुपर्दाखेरि चाहिँ हामीले त्यसमध्ये 1,13,000 चाहिँ हामी फर्सोट गऱ्यौँ। त्यसमध्ये 12,548 जना लाभग्राही कायम हुनुभएको छ र 5,685 जना चाहिँ यो रेट्रोफिटतर्फ चाहिँ नि लाभग्राही कायम हुनुभएको छ।
उनीहरूको सूचना पुगिसक्यो 12,501 जति भन्नुभयो नि
हामीले चाहिँ जे जति फर्सोट गऱ्यौँ त्यसलाई चाहिँ सम्बन्धित हाम्रो जिमाली कार्यालयमा पठाउने काम चाहिँ गरिराखेका छौँ।
डिएलपिआई मार्फत।
मलाई लाग्छ यो सबै नपुगिसकेको भए पनि पुग्ने क्रम चाहिँ जारी छ र यसलाई यथाशक्य छिटो हामीले पठाइदिन्छौँ। यो फर्सोट पनि गर्दै जान्छौँ हामी, फाइनल गर्दै उतातिर पठाउँदै पनि जान्छौँ, चरणबद्ध रूपमा गइराखेको चाहिँ छ।
पुससम्म हामी फर्स्योट गर्छौँ, माघभित्र उहाँहरूले सम्झौता गरेर
पुससम्म हामी फर्सोट गर्छौँ, पहिलो किस्ता लिनुपर्ने हुन्छ सम्झौता गरेर हो। त्यसपछिबाट चाहिँ गएर चाहिँ 2077 को वैशाखभित्र उहाँहरूले चाहिँ दोस्रो किस्ता लिनुपर्ने हुन्छ र असार मसान्तभित्र चाहिँ सबै काम सम्पन्न गर्नुपर्ने
भनेको नयाँ जो गुनासोबाट लाभग्राही बन्नुभएको छ उहाँहरूलाई पुरानोको हकमा हामीले माघभित्र दोस्रो किस्ता लिनु पर्यो र असार मसान्त 77 असार मसान्तभित्र उहाँहरूले सम्पन्न गर्नु पर्यो।
हो। एक्ज्याक्टली हो, अन्तिम किस्ता लिनुपर्ने हो।
समय निकै कम छ होइन अहिले?
गुनासोबाट आउनुभएकाहरूलाई?
गुनासोबाट आउनेहरूको लागि चाहिँ समय चाहिँ अब पहिला जति त्यति धेरै पर्याप्त छैन। त्यसले गर्दा उहाँहरूले चाहिँ त्यही किसिमको इनिसिएसन देखाएर काम गर्नुपर्ने अवस्था चाहिँ छ।
अब जसलाई हामीले चाहिँ डिलिस्टिङ गरिराखेका छौँ नि, करिब 7 लाख मध्ये पनि जसले पहिलो किस्ता लिएर घर निर्माण नै सुरु गरेन भनेर भनिराखेका छौँ, जो सम्झौतै गर्न आएन, लाभग्राही कायम भयो तर सम्झौता गर्न आएनन् भनेर जसलाई डिलिस्टिङ गरिराखेका छौँ, सूचीबाट हटाएका छौँ, त्यो जानकारी उनीहरूले अहिलेसम्म प्राप्त गर्न सकेका छैनन्।
त्यो डिलिस्टिङ गरेको जानकारी चाहिँ हामीले चाहिँ उहाँहरूलाई दिन्छौँ। डिलिस्टिङ गर्ने प्रक्रिया सुरु भएको छ। विशेष गरेर हामीले चाहिँ यो तोकेको समय सीमा छ, यो समय सीमाभित्र उहाँहरू चाहिँ केही गरी आउनुभयो भने अझै पनि विकल्प छ उहाँहरूको बिचमा चाहिँ। त्यो समयावधिभित्र चाहिँ उहाँहरू आउनु भएन भने अब चाहिँ डिलिस्टिङको प्रोसेस चाहिँ सुरु हुन्छ र डिलिस्टिङ गर्छौँ।
भनेको जसले पुरानो लिनुभयो माघ मसान्तभित्र दोस्रो किस्ता लिने अवसर अझै पनि छ।
अब माघ मसान्तभित्र दोस्रो किस्ता लिने अवसर भएको कारणले गर्दाखेरि चाहिँ त्यो समय सीमालाई हामीले हेरिराखेका छौँ। त्यसपछि हामी डिलिस्टिङ गर्छौँ।
त्यो डिलिस्टिङ गरेको सूचना पनि जिम्माली मार्फत वडा
डिलिस्टिङ गरिसकेपछि डिलिस्टिङ भएको सूचना हामी चाहिँ जिम्मेवारी मार्फत वडामा पनि पुर्याउँछौँ र हाम्रो वेबसाइटमा पनि राख्छौँ।
म बनाउँदै थिएँ, मेरो नाम काटिराखेको मैले थाहा पाइरहेको छु भन्ने गुनासोहरू पनि आइरहेछ कि। कतिलाई त समस्या छ नि त, कोही विदेश थिए, कोही कता थिए, तयार गर्दैछन्, अब सुरु गर्दैछन्।
त्यही त अब यो एउटा अनगोइङ प्रोसेसको रूपमा यसलाई कहिले समयसम्म लाने भन्ने एउटा विषयको कुरा मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ पर्याप्त मात्रामा समय दिएको भनेर मैले चाहिँ जिकिर गरेको कारणै पनि त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रक्रियाभित्र चाहिँ अब प्रवेश गर्नुपर्ने भयो। उहाँहरू चाहिँ जो जो आइसक्नुभयो यो प्रक्रियाबाट आउनुभयो, अब यो प्रक्रियाबाट पनि आउनु भएन, गुनासोको माध्यमबाट पनि यहाँ चाहिँ आउनु भएन, छुट्नुभयो भनेर भन्ने खालको कुरा भयो भने बाँकी रहेको विषय भनेको पुनरावेदनको विषय मात्रै रह्यो।
कतिपय समस्याहरू हामीले कस्तो भेटाएका छौँ भने छुट्टिनु भएको थियो, एउटा घरमा बस्नु भएको छ, एक एक तलामा बाँडेर बस्नु भएको छ, घर रेट्रोफिटिङमा परेको छ, रेट्रोफिटिङ गरेपछि लाभग्राही चाहिँ फरक फरक हुनुहुन्थ्यो, रेट्रोफिटिङ त एउटा घरको हुने भयो, उहाँहरूले एकजनाले मात्रै रेट्रोफिटिङको अनुदान पाउनु भएको छ। त्यस्तोमा के हुन्छ?
त्यो त भत्केको घर एउटै हो। त्यो भत्केको एउटा घरलाई बनाउनको लागि चाहिँ रेट्रोफिट गर्नको लागि चाहिँ दिएको मापदण्ड पनि एउटै हुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ त यो त्यही मापदण्डभित्र बस्नुपर्ने भयो एकजनाले, किनभने हामीले बनाउने भनेको त चाहिँ जुन बिग्रेको घर हो त्यसलाई बनाउने त हो, रेट्रोफिट गर्ने त हो।
एकजनाले मात्र लिने, तर उसले छुट्टै सुरु गरेर 3 किस्तासम्म लिन त सक्छ।
किनभने एउटै घर चाहिँ किस्ताको कुरा त भयो, उहाँहरूको आन्तरिक रूपमा कसरी मिलाउने भन्ने कुरा उहाँहरूको आफ्नो पाटोको कुरा भयो होइन। तर चाहिँ नि अब एउटै घर रेट्रोफिट गर्नको लागि दिने जुन चाहिँ सहयोग हो त्यो त एउटै हुने भयो नि।
यो स्थानीय तहसँग प्राधिकरणले जुन गरेको द्विपक्षीय सम्झौताहरू छ नि, त्यसमा चाहिँ स्थानीय तहले पूर्ण अधिकार नपाएको भनेर गुनासो जहिले पनि आइरह्यो। अब अहिले पनि स्थानीय तहकै सिफारिसको आधारमा लाभग्राही कायम नहुने खालको स्थिति रह्यो र अझै पनि गुनासो रहिरह्यो भने स्थानीय तहले त्यसलाई चाहिँ अपनत्व लिने नलिने अथवा हामीले भनेको मान्यो मानेन प्राधिकरणले भन्ने प्रश्न त रहिरह्यो नि त।
पुनर्निर्माण प्राधिकरण चाहिँ स्थानीय तहसँग एकदमै क्लोज कन्ट्याक्टमा बसेर काम गरिराखेको छ। उहाँहरूको र प्राधिकरणको बिचमा त्यस्तो गुनासो छ भन्ने जस्तो मलाई लाग्दैन। केही फङ्सनल लेभलमा कहिलेकाहीँ केही विषयहरू आयो भने उहाँहरूसँग हामी सरसल्लाह पनि गर्छौँ। नीतिगत निर्णय गर्नुभन्दा अगाडि उहाँहरूका सुझावहरू, फिडब्याकहरूलाई पनि हामीले चाहिँ लिने गरिराखेका छौँ। त सिग्निफिकेन्टली गुनासो गर्नुपर्ने अवस्था छैन।
उहाँहरूले लाभग्राही कायम गरिदिनु पनि नपाउने र उहाँहरूले किस्ता वितरण गर्न पनि नपाउने, अनि सबै चिज प्राधिकरणले हो राख्ने होइन, होल्ड गर्ने, अनि स्थानीय तहलाई नै अधिकार दिएका छौँ, सबै चिज उहाँहरूले नै गरिदिनुहोस् भन्ने, उहाँहरूले सिफारिस गरेको पनि फेरि यता हामीले फर्स्युट गर्दाखेरि लाभग्राही कायम गर्न नसक्ने अवस्था आयो भने त त्यसले त कहीँ न कहीँ कन्फ्लिक्ट त
होइन, ल यस्तो भयो, होइन यस्तो होला, कतिपय सन्दर्भमा सिफारिस गर्ने क्रममा कतिपय कुराहरू चाहिँ पर्याप्तता नभएको कारणले गर्दाखेरि मात्रै नपरेको हुनसक्छ। लाभग्राही कायम गर्ने र अन्तिम अधिकारी त एनआरए नै भयो, कानुन अनुसारको व्यवस्था बमोजिम पनि हामी जानुपर्ने भयो। तर उहाँहरूको सहभागितालाई हामीले अधिकतम रूपमा चाहिँ बनाउनको निम्ति, जस्तो अहिले हामी गुनासो फर्सेट गऱ्यौँ, यति सङ्ख्यामा हामीले चाहिँ लाभग्राही कायम गऱ्यौँ भनेर मैले यहाँको बिचमा जुन सङ्ख्या बनाएँ, अब त्यो सबै सङ्ख्याको हकमा पनि हामी सम्बन्धित स्थानीय तहलाई नै त्यो कुरा पठाउँछौँ। इनकेस हामीले चाहिँ लाभग्राही बनाउँदाखेरि पनि अझै पनि केही एरर भएको रहेछ, उहाँहरू चाहिँ वास्तवमा लाभग्राही नबन्नुपर्ने स्थिति अहिलेको वास्तविकताले देखाउँछ भने उहाँहरूले त्यसलाई रोकेर प्राधिकरणसँग फेरि यहाँ त यस्तो देखियो भनेर पनि भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो कुरा प्रश्न के हो भन्दाखेरि चाहिँ नि भूकम्पबाट प्रभावित भएर चाहिँ लाभग्राही बन्नुपर्ने नागरिक चाहिँ लाभग्राहीको रूपमा रहनु पर्यो। लाभग्राही हुनु नपर्ने व्यक्तिले चाहिँ यो चाहिँ अवसर अथवा लाभ लिन्छु भनेर चाहिँ त्यसमा समावेश हुने यदि कसैको आकाङ्क्षा छ भने त्यसलाई रोक्नु पनि पर्यो, चेक पनि गर्नु पर्यो।
होइन। लाभग्राही बनाउने अधिकार चाहिँ रहेन, तर अब पैसा लिएर घर नबनाएकोहरूलाई चाहिँ फर्का, पैसा फर्का, पैसा फर्का भन्ने अधिकार पनि हामीसँग कहाँ रह्यो र त्यो नैतिकता हामीसँग कहाँ रहन्छ र भन्ने उहाँहरूको प्रश्न फेरि कहीँ न कहीँ जायज हुन्छ कि।
होइन, यस्तो हो, त्यो त स्थानीय तह प्राधिकरण भनेर भनेको यसलाई गभर्नेन्सको एउटा होलिस्टिक अप्रोचबाट हामीले हेर्नुपर्ने हुन्छ। एउटा सिङ्गल इन्टिटी, फरक फरक इन्टिटी, यसको जिम्मेवारी अथवा यस्तो भन्ने कुरो भन्दा पनि एउटा गभर्नेन्सको एउटा एज ए होल सिस्टमको रूपमा चाहिँ हेर्नुपर्छ। त्यो सिस्टममा चाहिँ कसको भूमिका के भन्ने कुरा कार्यक्षेत्रले निर्धारण गर्ने कुरा मात्रै हो। पुनर्निर्माणको कार्यक्षेत्र एनआरएको म्यान्डेटभित्र पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसका क्रिटिकल डिसिजनहरू चाहिँ एनआरए आफैले गर्नुपर्ने अवस्था आयो। तर त्यसमा चाहिँ उहाँहरूको सहयोग र सहभागिता बिना त यो काम सम्पन्न हुन सक्दैन भन्ने कुरा सुरुदेखि नै एनआरएले अवलम्बन गरेको चाहिँ पार्टिसिपेटरी अप्रोचले पनि देखाइराखेको कुरा हो नै।
अब जसले गुनासो भरेर पठाउनु भयो, जसले अहिलेसम्म रिजल्ट पर्खेर बसिरहनु भएको छ, उहाँहरूलाई एनआरएको भनाइ के छ, प्रवक्ताज्यूको भनाइ के छ?
एनआरएको भनाइ त गुनासो भरेर उहाँहरूले जुन चाहिँ पठाउनु भयो, उहाँहरूले म लाभग्राहीमा परेँ वा परेन भन्ने कुराको बारेमा जानकारी लिनु पर्यो। लाभग्राहीमा परेका महानुभावहरूले चाहिँ एनआरएले निर्धारण गरेको समय सीमाभित्र सम्झौता गर्ने र चाहिँ घर निर्माण गर्ने, किस्ता लिने प्रक्रियामा चाहिँ सहभागिता जनाइदिनु पर्यो। जो पर्नु भएन उहाँहरूले पर्नु नभएका पछाडिका कारणहरू चाहिँ उहाँहरूले चाहिँ आन्तरिकीकरण गर्नु पर्यो, त्यसलाई रियलाइज गरिदिनु पर्यो। त्यति हुँदाहुँदै पनि उहाँहरूमाथि चाहिँ वास्तवमै अन्याय भएको छ भन्ने किसिमको लागेको हो भनेदेखि उहाँहरू चाहिँ पुनरावेदनको प्रक्रियामा सहभागी हुन सक्नुहुन्छ। त्यो अवसर छ, त्यसलाई पनि सदुपयोग गर्न सक्नुहुन्छ, म त्यति भन्छु।
हस्, यो समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।